App partner Molko App in association with Seven Seas International Funds. Furniture partner Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
हितोपदेशमा भनिएको छ कि विद्या धनम सर्वधनम प्रधानम, अर्थात् विद्या नै सबैभन्दा ठुलो धन हो रे। तर अचेल विद्या यति महँगो भएको छ कि विद्या आर्जन गर्न पनि ठुलै धनराशि खर्च गर्नुपर्ने हुन्छ। त्यसैले विद्याकै व्यापार भइरहेको यो युगमा भारतीय कुनै कविले लेखेका छन् कि बाप बडा न भैया सबसे बडा रुपैयाँ, अर्थात् सबैभन्दा ठुलो कुरा भनेको पैसा नै हो रे। तर हामी भन्छौँ पैसा भन्दा पनि ठुलो भनेको समय हो। समय सर्वाधिक बलवान मात्र होइन, सबैभन्दा महँगो पनि हुन्छ। हेर्नुहोस्, पैसा सकियो भने फेरि कमाउन सकिन्छ, तर समय खेर गयो भने न कमाउन नै सकिन्छ न त पैसाले नै किन्न सकिन्छ समयलाई। म यहाँलाई एउटा कथा सुनाउँछु। कुनै देशमा एउटा व्यापारी रहेछन्। ती व्यापारीले जीवनभर कन्जुसाइ गरेर कमाएको लगभग 5 करोड जति रुपियाँ जम्मा भएछ। त्यतिका धन भएपछि अब ती व्यापारीले के ठानेछन् भने, अब त मलाई पुग्यो, अब म 5-7 वर्षसम्म केही नगरी, कुनै कामै नगरी सुती सुती आरामले रिल्याक्स गरेर बिताउन सक्छु। त्यसपछि त उमेर पनि बितेकै छ, आखिर म मरिहालिन्छ होला, किन कमाउनु या किन दुःख गर्नु अब हो, यस्तो सोचेछन् ती व्यापारीले। तर सोचे जस्तो कहाँ हुन्छ र जीवन, होइन त? 5 वर्षसम्म चैनको बाँसुरी बजाएर बसौँला भन्ने सपना देखिरहेकै बेला ती व्यापारीको दैलोमा टुप्लुक्क यमदूत आइपुग्छन् र भन्छन्, ल धनी महोदय, अब जाने बेला भयो तपाईँको, हिँड्नुहोस्। अब ती व्यापारीको होस हवास उड्नु स्वाभाविकै थियो, उड्यो पनि। यमदूतसँग आफूलाई नलैजान बडो बिन्ती भाव गरेछन्, तर यमदूतले एक कानले सुनेछन् र अर्को कानले उडाइदिएछन्। भनेको मतलब उनको कुनै कुरा सुन्दै सुनेनन् यमदूतले। अन्ततः ती व्यापारीले यमदूतलाई समेत घुस खुवाउने चेष्टा गर्दै भनेछन्, मलाई 1 वर्ष जति बाँच्न दिनुहोस्, किनकि मसँग खर्च गर्ने पर्याप्त पैसा छ यतिखेर, बरु म तपाईँलाई आफूसँग भएको आधा सम्पत्ति नै दिन्छु भनेछन्। आफ्नो पुरै सम्पत्ति नै दिन्छु भन्दा पनि यमदूतले ती व्यापारीको कुरै सुनेनन्। तर ज्यादै गिडगिडाएपछि यमदूतलाई पनि दया जागेछ अनि भनेछन्, ल मैले तिमीलाई 1 मिनटको समय दिएँ, कसलाई केही भन्नु छ, कसैलाई केही लेख्नु छ भने लेखिहाल, भनिहाल। अनि ती व्यापारी कुदेर घरभित्र पसेछन् र आफ्नो बही खाता झिकेछन् र त्यसको सुरुकै पानामा एउटा कुरा लेखेछन्। के लेखेछन् थाहा छ? जसले मेरो यो सन्देश पढिरहनु भएको छ उनीहरूलाई म भन्न चाहन्छु कि जीवनभर धन सम्पत्ति कमाउने धुनमा मात्र नलाग्नुहोस्, जीवनको एक एक पल पूर्ण रूपमा बाँच्नुहोस्। आखिर बेला आएपछि मेरो 5 करोडले पनि मेरा लागि 1 घन्टाको समय समेत किन्न सकेन। त्यसैले जे गर्ने हो बेलैमा गर्नुहोस्। यसको आशय के हो भने बेला आएपछि 1 घन्टाको समय समेत पाइँदैन। त्यतिखेर मूल्य पैसाको हुँदैन, मूल्य जीवनको हुन्छ। मूल्य हामीले बिताउने एक एक पलको हुन्छ। त्यसैले सक्दो पैसा कमाउँ, तर जीवनको आनन्द पनि उत्तिकै लिउँ। जे गर्नु छ गरिहालौँ। जीवनका लागि पैसा कमाउँ, तर पैसाका लागि जीवनका बहुमूल्य पलहरू भने नगुमाउँ। हेर्नुहोस्, अवसर भविष्यमा खोज्ने होइन, वर्तमानमा खोज्ने हो। पैसा थुपारौँला अनि भविष्यमा यसो गरौँला उसो गरौँला मोज गरौँला भन्ने पनि नठानौँ। भविष्य कसले पो देखेको छ र, होइन त? जे छ वर्तमानमै छ। त्यसैले जे छ जति छ त्यसमै रमाउँ। अरूसँग आफूलाई तुलना गरेर मन कुण्ठित र व्यथित पनि नपारौँ। जेसुकै र जस्तोसुकै परिस्थिति आइपरोस् त्यसको सामना गरौँ, समस्यासँग भागेर नहिँडौँ। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज गणतन्त्र दिवस। गणतन्त्रको मूल्य, मान्यता र विशेषताबारे बखान गर्नुपर्ने दिन थियो। आज उत्सव मनाउनु पर्ने दिन थियो, तर आजकै दिन दिनभर नै विशेष गरी राजधानी आन्दोलनमय बन्यो। एकातिर राजावादीको आन्दोलन, अर्कोतिर नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको भाषामा भन्नुपर्दा राजधानी कब्जा गर्ने आन्दोलन। एउटा आन्दोलनले भन्छ राजा आओ देश बचाऊ, अर्को आन्दोलनले भन्छ शिशु गणतन्त्र बचाऊ। अब यो राजतन्त्र ल्याउने र गणतन्त्र बचाउने खेलमा आखिर पिसिने भनेको त उही तपाईँ हामी जनता नै त हो नि, होइन त? हेर्नुहोस्, खासमा भन्ने हो भने गणतन्त्र, राजतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, जे जे तन्त्र भने पनि हामीलाई समग्र देशको विकास चाहिएको छ, गरी खाने बाटो चाहिएको छ, घाँस बाँस र कपास चाहिएको छ, औषधि मूलो चाहिएको छ हामीलाई। यति भएपछि जुनसुकै तन्त्र आओस् सबैले स्वीकार्छन्। तर अहिले जनताका समस्या एक ठाउँमा छन्, नेताका सुख सुविधा र स्वार्थ अर्को ठाउँमा छन्। भए जति सुख सुविधा सबै आफूलाई मात्र होस्, मै खाउँ मै लाउँ सुख सहलाई मोज म गरौँ भने जस्तै नेताहरू चप्पलदेखि महलसम्म पुगिसके, यता जनताहरू आफूले बनाएको छाप्रो समेत बेच्न बाध्य भइरहेका छन्। यतिखेर जे सडकमा भइरहेका दुवै पक्षको शक्ति प्रदर्शनले जनताका यी मूलभूत आशा, अपेक्षा र एजेन्डा भने कहीँ कतै सम्बोधन गरेको भने देखिँदैन। त्यसैले होला यतिखेर जनतामा निराशा छ, आक्रोश छ, पीडा छ। सहकारी पीडितदेखि मिटर ब्याज पीडितसम्म र यातायात व्यवसायीदेखि शिक्षक र कर्मचारीसम्म सब आन्दोलनमा होमिएका छन्, जसको प्रत्यक्ष मारमा हाम्रो सिनेमा उद्योग पनि परिरहेको छ। महाभोज भन्ने एउटा सिनेमा जुन आजदेखि लाग्नेवाला थियो, त्यो सिनेमा अहिलेलाई नलाग्ने भएको छ। यी तमाम आन्दोलनहरूको कारण देखाउँदै महाभोजले आफ्नो प्रदर्शन अनिश्चितकालका लागि स्थगन गरेको छ। जे होस्, जतिसुकै आन्दोलन होस् र जतिसुकै आन्दोलनलाई दबाउने प्रयास किन नगरियोस्, अन्तमा यसको समाधान भनेको उही वार्ता नै हो। त्यसैले यसतर्फ आन्दोलनकारी र सरकार दुवै पक्ष लचिलो हुनुपर्छ र वार्ताको वातावरण बनाउनुपर्छ र वार्ताबाट समस्याको समाधान पनि निकालिनुपर्छ। बेफाकमा जनतालाई यसरी दुःख दिन पाइँदैन। बस हाम्रो कुरा यति मात्र हो। अब भने हाम्रो नियमित विषयवस्तुहरू र सुरुमा अस्तिको एपिसोडमा गरिएको सस्पेन्सको कुरा। हामीले जुन कालो बोको, कालो धागो, मध्यरातमा दोलालघाटमा तान्त्रिक पूजा र वशीकरणको तन्त्र मन्त्रबारे जुन सूचना सम्प्रेषण गरेका थियौँ, त्यसबारे अनुसन्धान गर्दै जाँदा लहरो तान्दा पहरो गर्जन्छ भने चाहिँ यहाँ अरू धेरै कुरा गर्जिएको अनुभूति हामीले गरेका छौँ। हामीले एउटी नायिकाको काला जादुमा परेर घरबार नै तहस नहस पारिसकेका एक व्यापारीको सन्दर्भ उल्लेख गरेका थियौँ, तर ती व्यापारी त एक पात्र मात्र रहेछन्। सँगसँगै एक ठुलो उद्योगपति घरानाको एकजना युवा उद्यमीलाई पनि त्यसै गरी तन्त्र मन्त्र झारफुक वशीकरणको विशाल घेराबन्दीमा पारेको समेत बुझ्नमा आएको छ। र कुरा ठुलै लेनदेनमा गएर टुङ्गिने सकभर बाहिर नल्याउने योजना समेत रहेको हामीले थाहा पाएका छौँ। उता जुन व्यापारीको हामीले कुरा गरेका थियौँ उनको परिवारसम्म त हामी पुग्यौँ, कुराकानी पनि भयो, उहाँहरूले कुरा स्वीकार्नु पनि भयो, तर मिडिया सामु प्रस्तुत हुन भने चाहनु भएन। अर्को अर्थमा भन्ने हो भने उहाँहरू पनि त्यो तन्त्र मन्त्रसँग डराउनु भयो र या डराएको देखियो। हामी मिडियाकर्मी कहिलेकाहीँ कस्तो उल्झनमा पर्छौँ भने नि, घटनाका पात्र तथा सन्दर्भहरू सबै हामीलाई थाहा हुन्छ, तर सम्बन्धित पक्षले सार्वजनिक रूपमा आधिकारिक बयान नदिँदा ती घटना आफूले थाहा पाएर पनि हामी प्रेस आचार संहिता र मिडिया धर्मका कारण उजागर गर्न भने सक्दैनौँ। यो पछिल्लो कालो बोको वशीकरण काण्ड पनि जनसमक्ष पर्दाफास हुनुपर्ने घटना नै हो। तर पीडित पक्षकै कुरा के आयो भने अहिले बच्चाहरू पढिरहेकाले यो कुरा बाहिर आउँदा उनीहरूको मानसिकतामै नकारात्मक असर पर्ने र पढाइ समेत बिग्रने सम्भावना भएकाले अहिलेलाई यो कुरा सार्वजनिक नगर्न उहाँले नै अनुरोध गर्नुभयो हामीलाई। अब पीडित पक्ष नै यसरी खुल्न नचाहेपछि हामीले पनि बिना प्रमाण एकतर्फी रूपमा चर्चा परिचर्चा गर्न मिलेन, होइन त? यसर्थ जब उहाँहरू खुलेर आउनुहुनेछ त्यसबेला हामीले सङ्कलन गरेका प्रमाणहरू सहित प्रस्तुत हुनेछौँ। र सँगसँगै जुन अर्को ठुलो उद्योग घरानाका युवा पनि जसरी वशीकरणको जुन तन्त्र मन्त्रको चुङ्गलमा परेका छन् त्यसको पनि हामी प्रमाण जुटाउने प्रयासमै छौँ। यो विषयमा आज मैले यति मात्र भने। महानायकको कुरा, महानायक राजेश हमालको कमब्याक सिनेमा भनेर व्यापक प्रचार प्रसार गरिएको सिनेमा नरसिम्हा अवतार पनि उही खोला पहाड निक्ली चुहिया भने झैँ भएको छ। भनेको मतलब सोचे अनुसारको व्यापार गरेन नै भन्नुपर्छ नरसिम्हा अवतारले पनि। 8-10 करोड ग्रस कलेक्सन त गर्ला भन्ने अपेक्षा थियो, तर 1 करोडमा गएर चित्त बुझाउनु परिरहेको छ निर्माताहरूलाई। पहिला यो रिपोर्ट हेरौँ।
गत शुक्रबारबाट महानायक राजेश हमालको कमब्याक चलचित्र नरसिंह अवतार देशव्यापी प्रदर्शनमा आएको थियो। 8 वर्षको कमब्याक चलचित्र भएकाले पनि चलचित्र दर्शकका लागि प्रतीक्षामा थियो, जसको प्रभाव बक्स अफिसमा पनि केही हदसम्म देखिएको छ। र चलचित्रले प्रदर्शनको 2 दिन शुक्रबार र शनिबार उत्साहजनक व्यापार गरेको चलचित्रका वितरक करण श्रेष्ठले जानकारी दिएका छन्। वितरक श्रेष्ठका अनुसार चलचित्रले शुक्रबार बिहानी सोमा 40% अकुपेन्सी देखाए पनि दिउँसोदेखि साँझसम्ममा भने 80% अकुपेन्सी देखिएको थियो। शनिबार भने बिहानी सोबाट नै नरसिंह अवतारमा दर्शकको उत्साहजनक साथ मिलेको निर्माण पक्षले बताएको छ। यससँगै शनिबार दर्शकसँग साक्षात्कार गर्न महानायक राजेश हमाल करिब 10 वर्षपछि देशकै धेरै सिट क्षमता भएको हल अष्टनारायण पुगेका थिए। उनी त्यहाँ पुग्दा करिब 1000 बढी दर्शकले चलचित्र हेरिरहेका थिए। चलचित्र हेरिरहेका दर्शक अगाडि महानायक हमाल पुग्दा दर्शकले ताली र सिटी सहित स्वागत समेत गरेका थिए। अष्टनारायण हलमा हमालले दर्शकसँग चलचित्रको प्रतिक्रिया समेत लिँदै सेल्फी समेत खिचेका थिए। करिब 10 वर्षपछि अष्टनारायण हल पुग्दा हमाल पनि उत्साहित देखिन्थे। हमाल लगायत नरसिंहा टिमले चलचित्रको अच्छा लेकिन लन्डनको चिसोले समाउला बोलको गीतमा नृत्य समेत गरेको थियो।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला। खै एनर्जी अनि माया छेउमै बस्नु, माया छेउमै बस्नु।
10 वर्षपछि यसरी सिंगल स्क्रिनमा दर्शकमाझ पुग्न पाउँदा आफ्ना ती पुराना दिनहरू ताजा भएको महानायक राजेश हमालले बताएका थिए।
लामो अन्तरालपछि आफूले अभिनय गरेको चलचित्र दर्शकहरूसँगै बसेर हेर्ने मौका पनि पाएको छु। पहिला पहिला म थुप्रै गर्थेँ, अनि त्यो किसिमको नस्टाल्जिया पनि फर्केको छ र दर्शकहरू जसरी उत्साहित हुनुभयो त्यो देखेर चाहिँ नि म आफू एकदमै एक्साइटेड पनि भएँ। अब संवादमा, त्यहाँको चाहिँ नि दृश्यमा दर्शकहरू असाध्यै बग्नुभयो। हामीलाई के लागिरहेको थियो भने हाम्रो चलचित्रको मुख्यतः यसको कथावस्तु असाध्यै सशक्त छ क्या। अब यो कथावस्तुमा चाहिँ दर्शकहरू त्यही अनुसार बग्नुहुन्छ कि हुँदैन, त्यो कथालाई दर्शकहरूले फलो गर्नुहुन्छ कि हुँदैन भन्ने एउटा कौतुकता थियो। तर आज दर्शकहरूसँग हेर्दाखेरि उहाँहरू यसरी कथामा चाहिँ नि तल्लीन हुनुभयो, यसरी फोकस्ड हुनुभयो, कथा सँगसँगै बग्नुभयो, हरेक दृश्यलाई इन्जोय गर्नुभयो, विभिन्न भावनाहरूलाई इन्जोय गर्नुभयो। र एक्सनमा त मलाई यस्तो लाग्यो कि म पहिला आजभन्दा 20-25 वर्ष अगाडिको चलचित्र चाहिँ जुन गर्थेँ मैले, त्यो चलचित्र चाहिँ दर्शकहरूसँग फेरि हेरिरहेको छु जस्तो लाग्यो।
जे होस्, महानायक राजेश हमाल सहित नरसिंहा टिम यति बेला उपत्यका बाहिरका दर्शकलाई भेट्न निस्किएको छ। चितवन, पोखरा लगायतका विभिन्न सहरहरूमा नरसिंहा टिमले दर्शकसँग प्रत्यक्ष भेट्ने कार्यक्रम रहेको बुझिएको छ।
घर सुन्दर हुनलाई फर्निचर पर्फेक्ट हुनुपर्छ र त्यसका लागि पर्फेक्ट फर्निचर नै चाहिन्छ।
Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
जे होस्, नरसिंह अवतारले 1 करोड जतिको ग्रस बिजनेस गरेको भनिए पनि यो रकम भनेको कुनै ठुलो रकम भने होइन। सुन्दाखेरि चाहिँ 1 करोड भन्ने लाग्ने हो। काटकुट पारेर निर्माताको खल्तीमा आउने भनेको त्यही उही यति यति मात्रै हो। उही 4-5 लाखमा महाराजगञ्जको जग्गा हलेसको सिसीमा मात्र आउँछ भनेर दले भाइले भने जस्तै हो। पत्या लाग्दैन भने सजन श्रेष्ठ भाइ छन् नि एकजना कमेडियन, उनको the last question भन्ने कार्यक्रमको एउटा एपिसोडमा अभिनेता खगेन्द्र लामिछानेले स्पष्ट पारिदिएका छन्।
1 करोड ग्रस कलेक्सन गर्यो सिनेमाले, त्यसमा 13% भ्याट काटिन्छ पहिला एक नम्बरमा हो।
ओहो, अँ।
त्यसपछि होइन, त्यसपछि चाहिँ अनि 5% फेरि स्थानीय मनोरञ्जन कर काटिन्छ हो।
हो, स्थानीय मनोरञ्जन कर पनि छ दाइ?
छ होइन, 18% हुन्छ नेपाली सिनेमाको लागि।
अँ।
विदेशी भाषाका चलचित्रको लागि अझ एडिसनल 15% लाग्छ है, यो चाहिँ काट्छ पहिला। अनि त्यस पछाडि 18% काटिएपछि कति रह्यो?
खै कति रह्यो?
82।
82 रह्यो।
अब 82लाई 100 मान, होइन, 82लाई 100 मान, अब 100% मान। त्यसपछि त्यो 82को 100%मा 50% प्रोड्युसरलाई आउँछ अहिलेको हिसाबमा। पहिला त त्यो पहिलो हप्ता र दोस्रो हप्ता मात्रै थियो, अहिले चाहिँ सदाबहार 50% हो। अनि 50% हल सञ्चालकलाई जान्छ। अब यता प्रोड्युसर साइडमा आउने 50%मा धेरै कम्प्लिकेटेड छ है, बुझ्नुपर्छ। यो कार्यक्रम हेरिराख्नु भएको सिनेमा निर्माता हुनुहुन्छ, जो कोहीलाई पनि इन्ट्रेस्ट लाग्छ भने यो चिज बुझ्न आवश्यक छ।
यहाँ पनि होला फ्युचर प्रड्युसरहरू होइन।
अनि त्यो प्रोड्युसरको भागमा आउने ट्याक्स कटाएर त 18% कटाएर आउने 50% पैसा मध्येमा प्रोड्युसरले दुईवटा मोडल हुन्छ। एउटा म पैसा नलिकन, एडभान्स नलिकन डिस्ट्रिब्युटरबाट म फिल्म डिस्ट्रिब्युसन गराउँछु भन्यो भने जम्मा 5% काटिन्छ अहिलेको रेट अनुसार हो। अनि होइन म सर्टेन पैसा एडभान्स लिन्छु, बरु अलि बढी कमिसन दिन्छु भन्यो भने 15% काटिन्छ। अनि त्यसपछि आएको पैसा बल्ल प्रोड्युसरको हो प्योरली।
भनेपछि
अब धेरै नै पैसा कमायो भने कम्पनीमा आइसकेपछि फेरि त्यसको मुनाफा कर, फिल्मको बजेट कति लाग्यो त्यो कटाएर त्यसको 25% चाहिँ लाभांश कर तिरेर
ए।
त्यसपछि बल्ल त्यो लगानी गर्नेले खल्तीमा हाल्नु पाउँछ पैसा।
जे होस्, हामी नरसिंह अवतारकै कुरा गरिरहेका थियौँ। नरसिंह अवतारको टिम, अझ भनौँ महानायक राजेश हमाल सहितको टिम यतिखेर भने देश दौडामा निस्किएको छ। तर जतिसुकै देश दौडामा निस्किए पनि यसले अब सुनको फुल पारी हाल्ला कि भन्ने स्थिति भने हामीले देखेका छैनौँ, किनकि एकातिर आन्दोलनको ताती छ र अर्कोतिर अरू नयाँ नयाँ सिनेमाहरू थपिँदैछन्। तथापि हेरौँ के हुन्छ। अब महाभोजको प्रसङ्ग। सहकारी पीडितहरूको विषयवस्तुमा आधारित रहेर निर्माण गरिएको सिनेमा महाभोज आजैबाट प्रदर्शनमा आउने कुरा थियो। तर एकातिर राजावादीहरूको आन्दोलन, अर्कोतिर एमालेको गणतन्त्र उत्सवका नाउँमा राजधानी कब्जा गर्ने आन्दोलन, अनि त्यसमाथि यातायात व्यवसायी र निजामती कर्मचारीको आन्दोलन घोषणाले ठाडो मारमा परेको छ महाभोज। उही कोभिडका बेला म यस्तो गीत गाउँछु 2 भन्ने सिनेमा जसरी मारमा परेको थियो, ठिक त्यस्तै मारमा परेको छ महाभोज पनि। जे होस्, आज प्रदर्शन हुने भनेर त्यसलाई मलजल पुग्ला कि भन्दै अस्ति मङ्गलबार सिभिल मलमा महाभोजको विशेष प्रदर्शन पनि गरिएको थियो। महाभोज हेर्ने अधिकांश दर्शकहरूले सिनेमाप्रति सकारात्मक प्रतिक्रिया पनि दिएका थिए र सँगसँगै सञ्चारकर्मीहरूले समेत महाभोजलाई गजब सिनेमा भनेर समेत प्रशंसा गरेका थिए। राष्ट्रिय चर्चामा रहेको सहकारी ठगी प्रकरणलाई महाभोजले सशक्त, जीवन्त र मनोरञ्जनात्मक तवरले प्रस्तुत गरेको अधिकांशको ठम्याइ पनि थियो। सहकारी पीडितहरूको तबकामा महाभोजले दरिलै प्रभाव जमाउन सक्ने प्रारम्भिक आकलन समेत गरिएकाले सहकारी पीडितहरूकै कारण यो सिनेमा चल्न सक्ने सम्भावना पनि उत्तिकै थियो। तर के भयो, पहिलो घाँसमै ढुङ्गा लाग्दियो।
चलचित्र महाभोजको मंगलबार दिउँसो काठमाडौँको सुन्धारा स्थित सिभिल मलमा स्पेशल सो गरियो। उक्त स्पेशल सोमा सीमित सञ्चारकर्मी, चलचित्रको टिम बाहेकका केही सीमित चलचित्रकर्मीका साथमा दर्जन बढी सहकारी पीडितहरूको उपस्थिति रहेको थियो। जोस सुरुका दिनहरूमा चलचित्र महाभोजलाई सहकारी पीडितहरूको कथामा बनाइएको चलचित्र भनेर प्रचारमा ल्याइएको भने थिएन, तर पछिल्ला दिनहरूमा सहकारी पीडितहरूको मुद्दा पेचिलो बन्दै गएपछि यही मुद्दामा टेकेर अगाडि बढ्नुपर्छ भनेर महाभोज टिमले आक्रामक तरिकाले सहकारी पीडितको कथा व्यथा बोकेको चलचित्र भनेर प्रचार प्रसार गर्न थाल्यो। सत्य कहिले लुक्दैन भन्ने नारा अहिले महाभोज टिमले आत्मसात गरेको छ। चलचित्रका सबै कलाकारहरूले फेसबुकमा एकैसाथ स्ट्याटस समेत लेखेका थिए। जे होस्, मंगलबारको स्पेशल सोमा पनि सहकारी पीडितहरूले महाभोजलाई निकै मन पराए। आफ्नै कथा व्यथामा चलचित्र बनेको र यो चलचित्र राज्य सञ्चालन गर्नेहरूले समेत हेर्नुपर्ने उनीहरूले प्रतिक्रिया दिएका थिए।
नाङ्गो खुकुरी लिएर अब सडक आन्दोलनमा हामी निस्किनेछौँ भनेर यो राज्यका शासकहरूलाई यही स्थानबाट म सन्देश दिन चाहन्छु।
पीडितहरूको पीडाबाट राजनीति गरिरहेका छन्, यिनको अन्त्य गर्नका लागि अब समग्र पीडितहरू यहाँ एकदमै तयार छौँ। हामीहरूले महाभोज गर्नेहरूलाई चाहिँ कारवाही गर्न पनि हामी तयार भएर अगाडि बढिरहेको हो, बढी पनि रहेछौँ। यो फिल्मले फेरि पनि ऊर्जा दिएको छ।
हाम्रो कतिपय व्यक्तिहरू चाहिँ यो उपचार गर्नु नपाएर, आफ्नो पैसा नपाएर पनि क्यान्सर रोगबाटहरू समेतबाट पनि उपचार गर्नु नपाएर चाहिँ पास भएर जानुभएको छ। त्यो कारणले गर्दाखेरिमा यो हाम्रो महाभोजले के हामीलाई यी उदाहरण दिइरहेछ भने अब हामी चाहिँ यसरी चुपचाप बसेर मात्रै हुँदैन है, एज ए ग्रुपमा चाहिँ यी आउनुपर्छ र त्यति सजिलैसँग यिनीहरूले दिनेवाला छैन। उदाहरण दिएको छ।
प्रतिवादी भनेका जुन छन् यी राज्यका शासकहरू, यी शासकहरूले हामीलाई कसरी लुटेका रहेछन्, हामीलाई कसरी फकाएका रहेछन्, हाम्रा पैसा कसरी असुली गरेका रहेछन् भन्ने कुरो आजको जुन महाभोज फिल्मले प्रष्ट रूपमा हामीलाई छर्लङ्ग पारेको छ।
यता केही बेर हल परिसरमा सहकारी पीडितहरूले राज्य विरुद्ध नाराबाजी समेत गरेका थिए। जे होस्, चलचित्र महाभोज हेरिसकेपछि निर्देशक निश्चल बस्नेतले चलचित्रको खुलेरै प्रशंसा गरेका थिए। सबै कुराले चलचित्र राम्रो बनेको निश्चलको प्रतिक्रिया थियो।
जसले सरोकार गर्नुपर्ने मान्छेहरू हो नि, उहाँहरूको कानसम्म चाहिँ हल हलमा बजिरहँदाखेरि र हल हलबाट मान्छेहरूले यो फिल्मको बारेमा लेखिरहँदाखेरि चाहिँ सरकार दिनुपर्ने मान्छेहरूको कानसम्म चाहिँ पुग्छ जस्तो लाग्छ होइन। र अर्को कुरा चाहिँ दिनेश दाईले जहिले पनि फिल्म बनाउँदाखेरि चाहिँ राम्रो फिल्म बनाउनुहुन्छ भनेर मलाई एकदमै 100% विश्वास भएको मान्छे। आज आउँदाखेरि पनि आनन्दको फिल्म हेर्न पाएँ। एउटा इस्युको हिसाबले पनि राम्रो हुँदाहुँदै पनि एज अ फिल्म इन्थुजियास्ट पनि हुन्छ नि, फिल्म मात्रै हेर्नेको लागि पनि इन्ट्रेस्टिङ तरिकाले स्टोरी भन्नुभएको छ।
यस्तै सहकारी पीडितहरूसँगै बसेर चलचित्र हेरेका महाभोजका कलाकारहरूले पनि दर्शकहरूबाट मिलेको प्रतिक्रियाले आफूहरूले उठाउन खोजेको मुद्दामा आफूहरू सफल भएको अनुभव सुनाएका थिए।
यो सिचुएसनको फ्रस्ट्रेसन, हेल्पलेसनेस जुन सबै छ नि होइन, त्यो चाहिँ मैले नजिकैले फिल गरिसकेको थिएँ होइन। अनि तर जब अब म महाभोजमा कनेक्टेड भएँ अनि त्यसपछि जुन मेरो क्यारेक्टर छ होइन, त्यो हुँदाखेरि चाहिँ अझै मैले अब एउटा हामी सिटिजनको मात्रै साइड नभएर लाइक कसरी अन्य अरूहरू पनि कसरी फसिरहेको छन् होइन, कतिजना त्यो हुन्छ नि देख्दाखेरि अर्कै देखिरहेको हुन्छ तर उनीहरू पनि आफ्नै एउटा विडम्बनामा फसिरहेको हुन्छ नि त। सो त्यो पर्सपेक्टिभ पनि बुझ्न पाएँ जस्तो चाहिँ लाग्यो मलाई।
हामीले कसैको पीडा बोल्दैछौँ भने त त्यो हामीले युज गरिदिएको हुन्छ त। तपाईँले कसैको न्यायको बारेमा तपाईँले गएर कुनै निकायमा गएर आवाज उठाइदिनु भएको छ भने तपाईँले उहाँलाई युज गरेर आवाज उठाएको त त्यो त होइन नि त। तपाईँले त कसैलाई फुल रूपमा त सपोर्ट गर्न पाउनु भनेको त तपाईँको त्यो इन्डिभिजुअल राइट्स हो भने चाहिँ हाम्रो पनि जस्तो हाम्रो कला क्षेत्रको त्यो इन्डिभिजुअल राइट्स हो कि हामीले समाजको कुनै घटनालाई लिएर उठाएर त्यो न्यायको पक्षमा चाहिँ हामी बोलिदिउँ, त्यो चाहिँ हामीले बोलिदिएको हो। त्यो कमाउने सोचले युज गरेको त त्यो पटक्कै फिट्टिकै त्यो भन्न मिल्छ जस्तो चाहिँ लाग्दैन।
यस्तै रिलिजको एक दिन अगाडि आएर चलचित्र महाभोजको प्रदर्शन स्थगित गरिएको छ। देशभर फैलिएका विभिन्न आन्दोलन तथा विषम परिस्थितिको कारण देखाउँदै निर्माण पक्षले एक विज्ञप्ति जारी गर्दै चलचित्रको रिलिज पोस्टपोन गरेको हो। विज्ञप्तिमा भनिएको छ, पछिल्लो समय देशभर फैलिएका विभिन्न आन्दोलन तथा विस्तारित विषम परिस्थितिका कारण आम जनजीवन प्रभावित भइरहेको अवस्थालाई दृष्टिगत गर्दै चलचित्र महाभोजको प्रदर्शन नेपाल तथा नेपाल बाहिरका सबै देशहरूमा हाललाई स्थगित गरिएको जानकारी गराउँदछौँ। चलचित्रप्रति दर्शकहरूले देखाएको उत्साह र समर्थनप्रति आभार प्रकट गर्दै निर्माताले मुलुकको संवेदनशील परिस्थितिमा दर्शकको सुरक्षालाई पहिलो प्राथमिकतामा राखिएको उल्लेख गरेका छन्। उनले अवस्था सामान्य भएपछिको पहिलो सम्भव समयमा नयाँ प्रदर्शन मिति सार्वजनिक गरिने जानकारी पनि दिएका छन्। यसैबीच चलचित्रको युनिटले दर्शक, वितरक, सञ्चारकर्मी र शुभेच्छुकहरूप्रति निरन्तर साथ, समर्थन र समझदारीका लागि अपेक्षा समेत राखेको छ।
जे होस्, ढिलो चाँडो महाभोज त लागिहाल्छ नै। यो यस्तो सिनेमा हो जसले जनताको पीर मर्का र मुद्दालाई पर्दासम्म ल्याउने प्रयास गरेको छ। अब जिम्मेवार निकाय र सरकारवाला पक्षहरूले सहकारी पीडितका माग उप उचित ध्यान दिएनन् भने उही सिनेमामा देखाए झैँ पीडितहरू विद्रोहमै नआउलान्, नउत्रिएलान् भन्नु। यसैबीच महाभोजका निर्माता हिमाल कणरिया यतिखेर हामीसँग यहाँ स्टुडियोमा हुनुहुन्छ। बाँकी कुरा उहाँबाटै। स्वागत छ यहाँलाई।
धन्यवाद। होइन,
अब यति राम्रो माहौल बनेको थियो, अस्ति विशेष सो गर्नुभयो, त्यसमा प्रतिक्रियाहरू पनि एकदमै राम्रो आयो र यस्तो माहौल तातिरहेका बेला अचानक पोस्टपोन गर्नु पर्यो, स्थगित गर्नुभयो आफ्नो रिलिजलाई।
हजुर,
आन्दोलनको डरले हो?
अब यो आन्दोलनको डरले भन्दा पनि अहिले चाहिँ हामीले जुन सृजना भएको नयाँ परिस्थितिहरू यो सब बारेमा त सबैजना अन्यलमा थियौँ नि त। अनि त्यस पछाडि तपाईँको चाहिँ फिल्म हेर्ने दर्शकको पनि सुरक्षाको लागि पनि हो।
ए
अलिकति स्थिति चिन्ताजनक भयो सबैतिरबाट, ल यो फिल्म चाहिँ पोस्टपोन गर्नुपर्छ भन्ने सुझाव आएको भएर अहिले पोस्टपोन गरियो।
अब विदेशका कतिपय ठाउँहरूमा सहरहरूमा चाहिँ टिकट समेत बुकिङ भइसकेका थिए आजको लागि भनेर।
हजुर हजुर
अब आज अचानक यहाँ पोस्टपोन भयो तपाईँहरूको होइन?
हजुर।
अब यो सिनेमा कहिले लाग्छ भन्ने धेरैको चासो छ।
नै यसलाई आज र भोलिको सिचुएसन हेर्ने अनि त्यस पछाडि ओभरअली टिम बसेर डिसाइड गर्ने भने धेरै पोस्टपोन हुँदैन सिनेमा, धेरै चाहिँ हामी दर्शकलाई प्रतीक्षामा राख्न चाहँदैनौँ।
भनेको अब कहिलेसम्म लाग्न सक्छ?
यो अहिले नै त मैले अब यहाँनिर यही दिन भन्दा दिन त तोक्दिनँ, तर जे होस् हामी भोलि पर्सिभित्रमा यसको रिलिज डेटसहित फेरि हिजो जस्तै एउटा प्रेस विज्ञप्ति निकाल्छौँ। र विदेशको कुरा निकाल्नुभयो दाइले, विदेशमा हामीले चाहिँ अब त्यो एक्सटेन्डै गर्न नमिल्ने ठाउँमा चाहिँ एक्सटेन्ड गरायौँ न तपाईँको
ए भनेपछि जहाँ जहाँ टिकट पहिला अग्रिम बुकिङ भइसकेका थिए त्यहाँ आज दर्शकले हेरिनु भएको छ।
मिडल इस्टमा चाहिँ छोड्नै पर्ने बाध्यता भयो।
अब जस्तै बढीमा कति त यो एक महिना जान्छ कि एक दुई हप्तामै लाग्छ कि?
अनि अहिलेको हाम्रो टेन्टेटिभली प्लानिङ चाहिँ 2 हप्ता ब्याक जाने हो कि भन्ने खालको छ।
अब हाम्रो नेपाली समाजमा चाहिँ एउटा बोहनी भन्ने हुन्छ नि त होइन, बिहान राम्रो बोहनी भयो भनेदेखि चाहिँ दिनभर व्यापार राम्रो हुन्छ भन्ने छ।
हजुर हजुर।
अब यहाँहरूको त बोहनी नै बिग्रियो, के भन्नु?
होइन, मैले यो चलचित्र म निर्माताको हिसाबले मैले चाहिँ अब चलचित्रमा व्यापार गरेको होइन त भन्न सक्दिनँ, तर मलाई जहाँसम्म लाग्छ महाभोज चाहिँ मेरो व्यापारिक सोचभन्दा धेरै माथि छ सिनेमा। र तपाईँको चाहिँ आम नेपाली दर्शकसम्म जुन यो सहकारीको समस्या छ यसको मसँग एक्चुअल डाटा पनि छ। 78 लाख सहकारी पीडित हुनुहुँदो रहेछ देशभरिमा, त्यसमध्येमा 14 लाख चाहिँ एउटै संस्थामा आबद्ध हुनुहुन्छ। उहाँहरूसँग हामीले प्रत्यक्ष रूपमा भेटी पनि रहेका छौँ, अस्ति उहाँहरूलाई ल्याएर स्पेसल सो पनि गरायौँ। र यो महाभोज तपाईँको चाहिँ तपाईँको मेरो भन्दा पनि 78 लाख पीडितहरूको कथा हो। र यसलाई चाहिँ सहज रूपमा जसले चाहिँ आफ्नो मनदेखि नै यो चलचित्र मेरो बोली हो भन्ने लाग्छ उहाँहरूले चाहिँ हेर्न पाउनुपर्छ भन्ने लागेर नै अलिकति चाहिँ स्थिति शान्ति होस्, प्रतिकूल होस्, हलसम्म जाने वातावरण सुनिश्चित होस् भन्ने हिसाबले सारे हो।
भनेपछि जहिले लाग्यो भने पनि ती 78 लाख जुन पीडित हुनुहुन्छ उहाँहरूले मात्रै पनि यो सिनेमा हेरिदिनु भयो भने हिट हुन्छ होइन त।
सिनेमा त्यो त हिट हुन्छ, हिट हुन्छ त होइन। यो सिनेमा मेरो मैले अब आजभन्दा अगाडि मैले बनाएको चलचित्रहरू पनि हेर्नुहुन्छ भने मैले त्यस्तो तपाईँको चाहिँ हाइपोथेटिकल सोचेर या त साउथ इन्डियन हिन्दी फिल्मबाट इन्सपायर भएर फिल्म बनाउने गरे होइन। मेरो फिल्महरू प्रायः अर्ग्यानिक नै हुन्छन्। र महाभोज पनि मैले यसलाई एउटा चाहिँ नर्मल चलचित्रभन्दा पनि एउटा विद्रोही अभियानको रूपमा प्रचार गरिरहेको छु सुरुदेखि नै। एउटा समाजमा भएका उच्च ओहदाका व्यक्तिले चाहिँ एउटा सामान्य चाहिँ ख वर्गको ख ग वर्गका मान्छेहरूको भरोसामाथि कसरी खेलवाड गर्छन्, उनीहरूको जीविकोपार्जनको चाहिँ सुनिश्चितता देखाएर या त उज्जवल भविष्य देखाएर कसरी त्यो सपनामाथि खेलवाड हुन्छ, त्यसको त्यो विरुद्धको एउटा विद्रोही अभियान भनेर त मैले एनाउन्सको दिनदेखि नै प्रचार गरिरहेको छु। अनि त्यो कारणले गर्दाखेरि महाभोज मलाई जहाँसम्म लाग्छ महाभोज एउटा चाहिँ समाजमा भएको चाहिँ एउटा पीडित वर्गको आवाज पनि हो जस्तो लाग्छ। त्यही भएर यो आवाज चाहिँ तपाईँको उठेर चाहिँ दुई चारजना भए पनि यदि सरकारले सुनिदियो, चलचित्र पनि त एउटा माध्यममा हामीले दबाब दिने केबाट त होइन, उहाँहरू त सडकमा गएर आन्दोलन गरिराख्नु भएको छ। अब म राजनीतिक व्यक्ति परिन सडक जानको लागि, मेरो माध्यम त चलचित्र हो नि त। त्यही भएर मैले मेरो माध्यमबाट उहाँहरूको आन्दोलनको ऐक्यबद्धता पनि हो। त्यो कारणले गर्दाखेरि अलिकति प्रतिकूल स्थिति सिर्जना होस् र शान्त वातावरण होस्, अनि त्यस पछाडि उहाँहरूसँगै बसेर सबैले हेर्ने वातावरण मिलोस् भन्ने हिसाब लाग्यो।
एउटा कुरा नि, जस्तो अस्ति हाम्रो रासोपाको सभापति जो यतिखेर हिरासतमा हुनुहुन्छ उहाँको अदालतले के निर्णय गर्ला भन्ने सबै पर्खाइरहेकै बेला चाहिँ यहाँहरूको कलाकर्मी उहाँहरूको टिमले चाहिँ एउटा एक प्रकारले आतङ्क मचाउने जस्तै गरी फेसबुकमा स्ट्याटस लेखेको, सत्य कहिले लुक्दैन भनेर।
हजुर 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 सत्य कहिले लुक्दैन। हजुर हजुर
अब त्यो के लेखेको भन्ने त्यतिखेर कौतूहलता थियो।
हजुर
तर जब यतिखेर अस्ति विशेष सो हेरिसकेपछि चाहिँ अनि त्यसमा जस्तै अभिनेता आर्यन सिग्देललाई चाहिँ रवि लामिछानेजीकै फ्रेममा उभ्याइएको छ सिनेमामा पनि होइन, उता दयाजीलाई जीवी राईको भूमिकामा उभ्याइ जस्तो लाग्छ है हामीहरूलाई।
हजुर हजुर
अब यो यहाँले भन्नुहुन्छ। र जब रवि लामिछानेजीको त्यो आउँदै थियो, आउँदा आउँदै तपाईँले जसरी त्यो सत्य कहिले लुक्दैन भन्नुभयो, त्यो लक्षित रविजीप्रति नै थियो।
हजुर। नै यो मैले चाहिँ कमेन्टमा पनि हेरिरहेको हुन्छु होइन, यो रवि लामी म आजसम्म कुनै पनि राजनीतिक दलको साधारण सदस्य समेत पनि छैन। रवि लामिछानेप्रति मेरो उच्च सम्मान छ, उहाँप्रति कुनै पूर्वाग्रह पनि छैन। र तपाईँको चाहिँ मैले सिनेमा बनाउँदै गर्दा पनि कसैलाई लक्षित गर्ने भन्ने हिसाबले बनायो होइन कि तपाईँको यो संयोग हुँदो रहेछ दाइ, अडियन्सलाई त्यस्तो लाग्न पायो। अब किनभने अहिले सहकारीको चाहिँ प्रतिनिधि पात्रको रूपमा सहकारी ठगीको मुद्दा त उहाँले झेलिराख्नु भएको छ होइन। अब चाहिँ त्यसले गर्दाखेरि फिल्ममा चाहिँ क्यारेक्टर आर्यन दाईको क्यारेक्टर चाहिँ रविसँग टच भयो या त म्याच भयो, उहाँ जस्तो देखियो भन्ने मात्रै छ। तर हामीले चाहिँ रवि लामिछानेलाई नै सेन्टर लाइन बनाएर उहाँकै स्टोरीबाट इन्सपायर भएर यो हिसाबले चाहिँ फिल्म गरे होइन तपाईँको। र जुन सत्य कुनै लुक्दैन भन्ने एउटा स्ट्याटस लेखाएको थियो, यो चाहिँ फिल्मभित्र भएको पनि एउटा ट्याग लाइन हो।
र हामीले दिन खोजेको सन्देश पनि त्यो हो। एक दिन त अहिले मेरो चलचित्रलाई बिर्सौँ एकछिनलाई, एक दिन त यिनी सहकारी पीडितले पनि न्याय त पाउलान् नि त, कुनै न कुनै दिन त पाउनै पर्छ तपाईँको, चाहे जुन तरिकाले ल्याउन्, लडेर ल्याउन् या जे गरेर ल्याउन्, पीडित त आम पीडितै छन्। त्यो हिसाबले गर्दाखेरि यो केही घटनासँग संयोग हुन मात्रै गएको हो। जस्तो योभन्दा अगाडि तपाईँको चाहिँ मैले बनाएको सिनेमा नाङ्गो गाउँमा जरी लामा भन्ने पात्र हजुरले पनि हेर्नु भएको थियो, शिशिर बाङ्देलजीको क्यारेक्टर। अब चाहिँ त्यो पात्र तपाईँको काभ्रेमा अझै पनि जीवितै हुनुहुँदो रहेछ कि होइन, तर उहाँलाई मैले भेटाएको पनि थिएन, कहिले हो पनि थिएन। त्यो चाहिँ संयोग मात्र भयो दाइ, त्यस्तो संयोग मात्रै हो।
यो संयोग मात्र हो। हस् त, कार्यक्रममा आइदिनु भयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। हामी फेरि पनि कुराकानी गर्नेछौँ। महाभोजको प्रदर्शन स्थगित हुँदा अर्कोतिर हाल प्रदर्शनरत सिनेमा के घर के डेरा घर नम्बर 2 लाई भने फाइदा पुग्ने देखिएको छ। किनकि महाभोज नलागेपछि महाभोजले पाउने सो के घर के डेराले पाउने जानकारी यसका वितरक करण श्रेष्ठले हामीलाई गराएका छन्। सिनेमाले राम्रो वर्ड अफ माउथ पाइरहेकाले बिहिबारदेखि उच्च अकुपेन्सी हुनेमा निर्माण पक्ष ढुक्क पनि देखिएको छ। जे होस्, अब भने जन्ते बाख्रोको पालो। हुन त विवाह व्रतबन्धमा अचेल पार्टी प्यालेसहरूमा बफेट भोज खुवाउने परम्परा मौलाइरहेको छ। त्यसैले हुन सक्छ नेपाली विवाह संस्कृतिमा विशेष महत्त्व राख्ने जन्ते बाख्रोको परम्परा पनि अचेल हराउँदै गएको छ। हेर्नुहोस्, पहिला पहिला दिनभरि हिँडेर जन्ती जाने चलन थियो। कन्यादान भइसकेपछि बेहुलीलाई डोलीमा राखेर जन्ती पैदलै फर्किन्थे। त्यसै क्रममा बीच बाटोमा जन्ती भोकै नपरुन् र कतै बाटामा बारीका पाटामा या जङ्गलतिर भोज खाउन् भनेर नै बेहुली पक्षबाट दिने उपहार हो जन्ते बाख्रो। भुइँमा लहरे बसेका जन्तीलाई टपरी र दुनामा भोज खुवाउने यो सुन्दर र मौलिक परम्परा लोप हुन लागिरहेकै बेला यही परम्परालाई विषयवस्तु बनाउँदै तयार पारिएको सिनेमा हो जन्ते बाख्रो, जुन यही जेठ 23 गतेदेखि प्रदर्शनमा आउँदैछ।
चलचित्र जन्ते बाख्रोको ट्रेलर सार्वजनिक गरिएको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको 3 मिनट 52 सेकेन्ड लामो ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलरमा लभ स्टोरी र कमेडीको सम्मिश्रण रहेको छ। चलचित्र जन्ते बाख्रोलाई सन्तोष गौतमले निर्माण गरेका हुन् भने सिमो सुनवार चलचित्रका निर्देशक हुन्। नेपाली समाजमा दुलही भित्र आउने दिन खुवाइने भोजलाई जन्ते बाख्रो भन्ने गरिन्छ। सोही कथामा चलचित्र निर्माण भएको ट्रेलरबाट पनि बुझ्न सकिन्छ। यही जेठ 23 गतेबाट चलचित्र प्रदर्शनमा आउने भएको छ। चलचित्र जन्ते बाख्रोमा प्रदीप भारद्वाजको कथा, पटकथा एवं संवाद लेखन रहेको छ। चलचित्रमा सौगात मल्ल, गरिमा शर्मा, आसिफ शाह, रमा थपलिया, लोकेन्द्र लेखक, कमल देवकोटा, विशाल पहाडी, रुसा नेउपाने, कुसुम शर्मा, समापिका गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। ट्रेलर सार्वजनिक कार्यक्रममा भने अभिनेता सौगात मल्ल उपस्थित भएका थिएनन्, किनकि सौगात यति बेला एक कार्यक्रमको सिलसिलामा जापानमा रहेका छन्। त्यसैले अभिनेता आसिफ शाह, अभिनेत्री गरिमा शर्मा सँगै निर्देशक सिमो सुनवार र निर्माता सन्तोष गौतमले चलचित्रका बारेमा जानकारी गराउँदै उपस्थित सञ्चारकर्मीहरूको जिज्ञासाको समाधान समेत गरेका थिए।
यो टिम जतिको मिलेर काम गर्ने टिम अहिलेसम्म मैले लगभग काम गरिराख्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको लगभग चलेका व्यावसायिक रूपले सफल भएका थुप्रै विपिन दाइदेखि लिएर रामबाबु दाइदेखि लिएर हाम्रो दिनेश राउतदेखि लिएर हेमराज विशीदेखि लिएर दिवासी दिदीदेखि लिएर निशल दाइहरूदेखि लिएर सबैसित काम गर्न पाएको छु। राम्रो ब्यानर, ठुलो ब्यानर भनिएका त्यत्तिकै मजा आयो, त्यत्तिकै आनन्द आयो, अझै बढी मजा आयो भनौँ।
यस्तै चलचित्रका निर्माता सन्तोष गौतमले भने लगानी डुबाउन नभई केही कमाउनका लागि आफूले चलचित्र बनाएको बताएका थिए।
लगानी चाहिँ डुब्ला भनेर चाहिँ मुभी बनाएको होइन, केही राम्रो होला भनेर बनाएको। र त्यसमाथि पनि यो मुभीमा।
यस्तै चलचित्र जन्ते बाख्रोका निर्देशक सिमो सुनवारले भने नयाँ निर्मातासँग काम गर्दा केही हदसम्म झमेला हुने गरेको बताए।
अब नयाँ प्रोड्युसरसँग काम गर्दाखेरि सबैलाई झमेला त हुन्छ नै होइन। झमेला इन the sense कस्तो हुन्छ नि, उहाँहरूलाई कतिपय हाम्रो फिल्मी ल्याङ्ग्वेज थाहा हुँदैन, फिल्ममा कस्तो तरिकाले काम हुन्छ थाहा हुँदैन। हुन त उहाँ एकदमै पोख्त बिजनेसम्यान हुनुहुन्छ। उहाँले जुन अहिलेसम्म जुन जुन फिल्ड छुनु भएको छ सबै फिल्ड उहाँको सक्सेसफुल छ। त्यसले गरेर मुभी इन्डस्ट्री पनि सक्सेसफुल होस्, मुभी यात्रा पनि उहाँको सक्सेसफुल होस् भन्ने हामी सबैजनाको शुभकामना छ।
यता कार्यक्रममा अभिनेत्री गरिमा शर्माले भने 7 जुनीसम्म साथ दिने प्रेमीलाई जहाँ भए पनि छिटो आउन अनुरोध गरेकी थिइन्।
यस्तो हो, अब त्यो 7 जन्मसम्म प्रेमी प्रेमिका सँगै बसेको पनि साइन्टिफिकली अहिलेसम्म प्रुभ भएकै छैन र बाबामा पनि एउटा जुनी भइसकेपछि अर्को जुनीमा उही बाबामा नहुने भन्ने पनि अहिलेसम्म प्रुभ भएकै छैन। त्यही भएर यो अहिलेको यो जुनीमा जो जो हुनुहुन्छ उहाँहरूसँग इन्जोय गरेर बस्ने सोचमा छु म चाहिँ। त्यही भएर त्यस्तो मलाई चाहिँ आएको छैन, त्यस्तो त्यो हुन्छ नि, म चाहिँ 7 जन्मको प्रेमी हो, तिमी मसँग 7 जन्मसँगै बस्नुपर्छ भन्ने प्रेमी चाहिँ अहिलेसम्म आउनु भएको छैन। कहाँ हुनुहुन्छ, आउनुहोस् छिटो।
अभिनेता आसिफ शाहले चलचित्र जन्ते बाख्रोसँग सम्बन्धित सञ्चारकर्मीहरूको जिज्ञासा यसरी मेटेका थिए।
जन्ते बाख्रो चलचित्रमा सानो भूमिका निर्वाह गर्ने मौका पाएको छु भनेर भनिसकेपछि सानो भूमिका भनेर त्यसलाई चाहिँ अलग ढङ्गले लियो होइन। अब मैले त्यस्तो केही कन्ट्रोभर्सियल कुरा गर्न खोजेँ होइन, कोही केही मन नपरेको मनमा नपरेर भने होइन, जति रोल छ त्यस अलि हम्बल हुन खोजेको होइन।
जे होस्, गत साता सार्वजनिक चलचित्रको मुकु मुकु म्या बोलको गीतलाई दर्शक श्रोताले रुचाएका छन् र सार्वजनिक भएको छोटो समयमै गीतले 10 लाख बढी भ्युज समेत प्राप्त गरिसकेको छ र निर्माण टिमले यतिखेर राजधानी बाहिरका सहरहरूमा प्रचार प्रसारलाई तीव्रता समेत दिइरहेको छ।
आशा गरौँ जन्ते बाख्रो निर्धारित मितिमै लाग्नेछ, स्थगित भएको कुनै विज्ञप्ति आउने छैन जन्ते बाख्रोको बारेमा। भनेको मतलब सरकारले आन्दोलनकारीको कुरा सुनोस्, वार्ता गरोस्, जनतालाई दुःख दिने काम नगरोस्। हाम्रा सिनेमाहरू निर्बाध रूपमा लाग्ने पालो सिनेमा सारांशको
पुराना निर्देशक विजय केरुङले चलचित्र परिवर्तन निर्देशन गर्ने भएका छन्। विजयले यसअघि माझीदाई, आमाको काख लगायतका थुप्रै चलचित्रहरूको निर्देशन गरिसकेका छन्। चलचित्र परिवर्तनमा अभिनेताका रूपमा सुशील श्रेष्ठ अनुबन्धित भएका छन्। पछिल्लो समय सुशीलको आउटल दफा 219 प्रदर्शन भएको थियो। यस्तै अभिनेत्रीका रूपमा भने चलचित्रमा अञ्जना बराइली देखिँदैछिन्। अञ्जना पछिल्लो समयकी व्यस्त अभिनेत्री हुन्। उनीद्वारा अभिनीत पछिल्लो चलचित्र महाभोज आजैबाट प्रदर्शनमा समेत आएको छ। सँगसँगै चलचित्रमा सुनिल थापा, बुद्धि तामाङ, करिश्मा मानन्धर, आशा पौडेल, सुभाष मेचे लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहनेछ। हेम शेर्पाको निर्देशनमा निर्माण हुन लागेको नयाँ चलचित्र मिरमिरेको मुख्य भूमिकामा अभिनेता दयाहाङ राई अनुबन्धित भएका छन्। यार्सा फिल्म्सको प्रस्तुति रहने चलचित्र मिरमिरेमा कलाकारको लाइनअप बलियो हुने निर्देशक शेर्पाले बताएका छन्। दयाहाङ राईका अलावा चलचित्रमा अन्य को को कलाकार हुनेछन् भने उनले अहिले खुलाएका छैनन्। दयाहाङले यसअघि हेम शेर्पाले निर्देशन गरेको चलचित्र कार्साङमा समेत अभिनय गरेका थिए।
दुईवटा कुरा। पहिलो कुरा, नक्कली प्रचण्ड भनेर चिनिएका हास्य कलाकार घनश्याम गौतमको। घनश्याम गौतम पछिल्लो 2 वर्षदेखि क्यान्सर रोगसँग लडिरहेका छन्। थुप्रै रङ्गमञ्च, सिरियल तथा प्रहसनहरूमा आफ्नो कलाकारिता प्रस्तुत गरेर सबैको मन जितेका गौतम यति बेला काठमाडौँको सिनामङ्गल स्थित केएमसी हस्पिटलमा उपचार गराइरहेका छन्। क्यान्सरको उपचार त्यसै पनि महँगो हुने नै भइहाल्यो, त्यसमाथि दुई दुई वर्षदेखि उपचार गराउँदा कति पैसा सकियो होला अनुमान सहजै लगाउन सकिहालिन्छ। यही देखेर होला केएमसीका कार्यकारी अध्यक्ष एवं सांसद डाक्टर सुनिल शर्माले अभिनेत्री रेखा थापाको आग्रहमा घनश्याम गौतमको उपचारमा लाग्ने सम्पूर्ण खर्चको 50% रकम मिना गरिदिने भएका छन्। डाक्टर सुनिल शर्मा र अभिनेत्री रेखा थापालाई धेरै धेरै धन्यवाद छ कलाकर्मीप्रति यस्तो उदार भाव, सद्भाव राखिदिनु भएकोमा। र यस्तै अन्य कोही पनि हाम्रा कलाकार घनश्याम गौतमको उपचारमा सहयोग पुर्याउन चाहनुहुन्छ भने उहाँलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को कुरा, कुनै बेला रजतपटका सहयात्री समेत रहेका चलचित्र निर्देशक सुरेश दर्पण पोखरेल यतिखेर पितृशोकमा छन्। उनका बुवा ऋषिराम शर्माको अस्ति जेठ 10 गते 72 वर्षको उमेरमा खाना सर्केर निधन भएको थियो र जेठ 12 गते पशुपति आर्यघाटको विद्युतीय शवदाह गृहमा उहाँको अन्त्येष्टि गरिसकिएको छ। यतिखेर सुरेश दर्पण र उनको परिवार आफ्नै घर काठमाडौँको गोठाटारमा 13 दिने काजक्रियामा बसेका छन्। हामी स्वर्गीय ऋषिराम शर्माको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र साथै शोक सन्तप्त परिवारजन र विशेष गरी निर्देशक सुरेश दर्पण पोखरेल र उनका दाई निर्देशक रमेश पोखरेलप्रति हार्दिक समवेदना समेत प्रकट गर्दछौँ। हवस् त आजलाई यति नै र जाँदा जाँदै संस्कृतको एउटा उक्ति सबैका लागि। आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि हि सृज्यन्ते गर्भस्थस्यैव देहिनः। अर्थात् मानिसको जीवनमा आयु, कर्म, धन, विद्या र मृत्यु यी पाँच कुरा पहिले नै तय भएर आएका हुन्छन् रे। गर्भमा हुँदा नै को कति बाँच्ने, कसले कति कमाउने र को कहिले मर्ने भन्ने निर्धारित हुन्छ रे। त्यसैले न त धनले आयु बढाउन सकिन्छ, न त मृत्युलाई नै टाल्न सकिन्छ। आजलाई यति श्री सबैको जय होस्, सबैको भलो होस्।
App partner Molko App in association with Seven Seas International Films. Furniture partner Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
तपाईलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।